तिहार अघिको 3 दिनको कारोबारमा नेप्से परिसूचक बढेको थियो। बजार सुस्त गतिमा रहेको र केही अङ्कले बढेको अवस्था भएकाले अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गरेको देखिन्छ, जसका कारण नेप्से घटेको विश्लेषकहरू बताउँछन्। बिहिबार नेप्से परिसूचक 3 अङ्क बढीले घटे पनि सेन्सेटिभ परिसूचक सकारात्मक देखिन्छ। यसको अर्थ क वर्गका कम्पनीहरूको सेयर कारोबारको प्रभाव नेप्सेमा कम देखिएको छ। कारोबार रकम भने तिहार अघिका दिनहरूमा भन्दा केही बढी देखिएको छ। 155 कम्पनीको 25 करोड 43 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहका सूचकहरू घटेका छन्। त्यसैले पनि नेप्से दबावमा देखिएको छ। प्राइम कमर्सियल बैंकको संस्थापक सेयरको सबैभन्दा बढी 6 करोड रुपियाँको कारोबार भएको छ। लगानीकर्ता मेगा बैंक र प्रभु बैंकमा पनि आकर्षित भएको देखिन्छ। नेप्से घटे पनि ग्लोबल आइएमई लघुवित्तका सेयरधनीले सबैभन्दा बढी 7.75% कमाएका छन्। त्यस्तै नोबेल इक्विटी फन्डका इकाइ धनीहरूले भने 9.93% गुमाएका छन्।